भोजन, भजन, भ्रमण, यही हो जीवन। नत्र त मान्छेहरू त आजकलका सम्पत्ति बटोर्ने चक्करमा, एउटा कुरा भनौँ, व्यक्तिहरूले उत्साह हराएर गए, उत्साह हट्यो जीवनबाट। हामी कमाउने चक्करमा उत्साह जीवनको यो बटुल्ने त्यो बटुल्ने बटुल्ने भन्दा भन्दै जुन कुरा बटुल्न पर्ने हो त्यो छोडियो, जुन कुरा वास्तविक तत्त्व बचाउन पर्ने हो जो सँगै लिएर जान पाइन्थ्यो। मान्नुहोस्, हजुर यति बेला वृन्दावन आउनुभएको छ, यो आश्रममा बस्नुभएको छ, यो आश्रमको कोठाको चाबी हजुरहरूले पाउनुभएको छ, त्यहाँ भएको बिस्तारा प्रयोग गर्नुभएको छ, बेड प्रयोग गर्नुभएको छ, तातो पानी चिसो पानी प्रयोग गर्नुभएको छ, धाराहरू प्रयोग गर्नुभएको छ। जाने बेला सबै लान्छु भनेर पाइन्छ? यो धारा पनि फुकालेर लानु पर्यो, यो बिस्तारा मै सुतेको यसलाई पनि लानु पर्यो, यो खाट त छोड्नै भनेर लानु पाइन्छ? पाइन्छ। तर अहिले त कोठाको मालिक हजुर हो कि होइन? रुमको मालिक, चाबी त हजुरसँग छ नि। मालिक भएर ताला लगाएर आउनु बसे आउनु भएको छैन, मेरो रुम हो भन्ने भएको छ कि छैन? छ नि, सबैलाई भएको छ, मेरो रुम हो। तर यहाँबाट नेपाल फर्किने दिन केही लान पाइन्छ सँगै? पाइँदैन। यो संसार पनि यस्तै हो, यात्राको घर जस्तै हो। हजुर आफ्नो घरको मालिक बन्नुभएको छ, ताला लगाउनु भएको छ, तिजोरीमा बाक्सामा डबल डबल ताला लगाउनु भएको छ। तर जति नै ताला लगाए पनि जसरी वृन्दावन छोडेर जाँदा यहाँहरूले यहाँ भएको केही लान पाउनुहुन्न, त्यस्तै झैँ यो संसार छोडेर जाँदा हजुरसँग भएको केही लिएर जान पाउनुहुन्न। त्यसैले जे बटुल्न पर्ने हो, जे कलेक्ट गर्नुपर्ने हो, त्यो कलेक्ट गर्न छोडेर हामी अर्कै कलेक्ट गर्न लाग्यौँ क्या। पैसा जरुरी छैन भन्दिनँ म, पैसा जरुरी छ। यो आयोजनको लागि पनि बडा पैसा खर्च भएको छ, कदम कदममा पैसा छ, पैसा चाहिन्छ, तर पैसा मात्रले जीवन बन्दैन, यो बुझ्नुहोस् के। हामी के गर्छौँ भने केवल एकतर्फा सोच्छौँ, पैसा पैसा, हाय राम हाय राम पैसा, पैसा पैसा गर्दा गर्दै अरे मान्छेले भोलि अब कति सेकेन्डमा मर्ने हो थाहा छैन र पनि पैसा जम्मा गर्दै जान्छ। जे बचाउने हो त्यो बचाउँदैन, जीवनबाट उत्साह हरायो। अनि आफू जवान रहन्जेल परिवार पाल्न, छोराछोरी हुर्काउन, नाना कुरा गर्न भनेर शरीरमा शक्ति रहन्जेल आफ्नो खुसी हेर्दै हेर्दैन, बुढेसकाल लाएपछि हेर्न खोजेर पनि हुन्न, अन्त आँखाले देख्दैन, कानले सुन्दैन। त्यसैले जवान छँदै परिवारलाई पनि पाल्ने, पैसा कमाउने, तर यसरी समय निकालेरै भक्तिपथ फाउन्डेसनले लाइन लगाइदिइसक्यो यात्राको। यो आनन्द हो जीवनको, यो आनन्द लिने। अब अझै बुढो हुँदै गएपछि शरीरले काम गर्न छोड्छ, त्यसैले म्यानेज गर्नु पर्यो, पैसा कमाउनु पनि पर्यो, परिवार पाल्न पनि पर्यो, र सँगसँगै जीवनका आनन्द उत्साहहरू पनि हराउनु भएन। एकतर्फा मात्रै। एउटा सेठको बिल्डिङमा आगो लागेछ, के भएछ? आगो लागेछ। अनि त्यहाँ त्यो सुन राखेको, त्यहाँ चाँदी राखेको, त्यहाँ हिरा राखेको भने सेठको टाउको दुख्यो। ए भाइ, त्यो सुन निकाल, त्यो गोदामबाट चाँदी निकाल, त्यो आगो लाग्यो त्यो निकाल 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 भन्दा सब निकाल्यो, आगो पुरा घर निक्यो, सब सुन चाँदी निकालिस् भनेर निकाल्यो। अब बल्ल भयो भने सुख भनेर यसरी बसेको त त्यो छोरो खै मेरो भने, छोरो सेठजी हजुरले त भन्दै भन्नु भएन छोरो खै भनेर, हजुरले त सुन निकाल भन्नुभयो, चाँदी निकाल भन्नुभयो, हिरा निकाल त्यो गोदाम त्यो गोदाम त्यो गोदाम भन्नुभयो, सबभन्दा पहिला भन्नुपर्ने त हजुरले भन्दै भन्नु भएन। वास्तविक हजुरको धन भनेको त हजुरको छोरा थियो, खै छोरा त अघि भस्म भइसक्यो जलेर। हाम्रो जीवन पनि यस्तै छ, जुन कुरा चाहिने हो त्यो कुरा जम्मा गर्न बिर्सिन्छौँ, जुन नचाहिने हो त्यसलाई मात्रै जम्मा गर्दै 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 यो पनि लान्छु, यो पनि लान्छु। अझ हाम्रो सोच कस्तो हुन्छ भने यति गर्छु र गर्छु, यति। एउटा सेठ नि डुङ्गामा यात्रै गर्दै रहेछन्, पानीको भेल बढ्दै गएछ, अर्को डुङ्गा छेउमा रहेछ, अनि त्यो डुङ्गामा प्वाल परेपछि अर्को डुङ्गामा सरेछन्, सानो डुङ्गामा। अनि सानो डुङ्गामा अर्कोले भाइ सेठजी एक्लै जानुहोस् यो डुङ्गामा, धेरै सामान राख्नु भयो भने डुङ्गा पल्ट्यो। सेठलाई लोभ लाग्यो, त्यो पनि यति एउटा पोको राख्न पाए हुन्थ्यो भन्ने भयो, अर्को पोको राख्न पाए, अब पोको एउटा राख्यो फेरि अर्को राख्न मन लाग्छ, अर्को राख्यो अर्को राख्न, त्यो पनि राखेर लानु पाए हुन्थ्यो, त्यो पनि राखेर लानु पाए हुन्थ्यो। पोको राख्दा राख्दै डुङ्गाको भार बढ्यो र डुङ्गा पानीमा डुब्यो, पोका पनि गए, सेठ पनि। यस्तै छ हाम्रो जीवन पनि। त्यो पोका बटुलौँ, त्यो पोका बटुलौँ, त्यहाँबाट बटुलौँ, त्यहाँबाट बटुलौँ भन्दा भन्दै कुन दिन आफै सकिने हो थाहा छैन। त्यसैले जीवनको मुख्य आनन्द भनेको केवल यश वैभव कीर्ति कमाउन मात्रै होइन, जीवनको मुख्य रस लिन जान्नुपर्छ। रस कहाँबाट आउँछ? भगवान नामबाट। यसको पछाडि लाग्यो भने फेरि जीवनको रस आउँदैन नि। आनन्द कहिले प्राप्त हुन्छ? जब व्यक्ति सहज बन्छ। आनन्दको अनुभूति पद प्रतिष्ठामा यशमा बाँधिएर हुँदैन। जीवनमा दुईटा मध्ये एउटा कुरा पाइन्छ, या यश पाइन्छ या रस पाइन्छ। रस लिन मन छ भने सब बिर्स्नु म को भन्ने। म यहाँ व्यासपीठमा बसुन्जेल कथावाचक हुँ, मेरो मर्यादा छ। यहाँबाट झरेपछि म यहाँहरूसँग भोजन परोसाइ गर्छु, सँगै हिँड्छु, जुठा पत्तल उठाउनु पऱ्यो उठाउँछु। हिजो त एकपटक बसको कन्डक्टर पनि भन्नु पऱ्यो, झर्नु पऱ्यो, ए भाइ आइज पछाडि भन्नु पऱ्यो, कोही थिएन भने देखिनँ, अरे आजा भाइ पछि आजा पछि आजा भन्नु पऱ्यो कि परेन? त्यो रस हो, आनन्द हो, मस्ती हो। अब कहाँ गमक्क परेर बस्नु, म त महाराजजी हो भनेर बर्बाद हुन्छ, के आनन्दै आउँदैन। कथा भन्यो गएर कोठामा थुनिएर बसेर आनन्द आउँछ? आउँदैन। यहाँहरूसँग सँगै भोजन गर्न, सँगै परोस्न, सँगै घुम्न, बसमा सिटै छैन, कोही बात नहीं, उभिएर आनन्द लिनु। साधनको अभाव भएर त होइन नि, मेरो गाडी यहीँ बाहिर खडा रहन्छ, पुरा दिन गाडी यत्तिकै बाहिर बस्छ। साधन छ, सुविधा छ, तर त्यो साधन सुविधाको चक्करमा लागेर यसको कामना गर्ने, म त महाराजजी हो गाडीमा हिँड्छु हिँड्नुपर्छ भनेर आफ्नै गाडीमा चढेर हिँड्यो भने के आनन्द आउला त? आएन नि आनन्द त। आनन्द त यहाँहरूलाई बसमा बसालेर आफू अगाडि उभिएर हिँड्नमा जुन आनन्द प्राप्त भयो,